नेपाली कांग्रेसलाई साथ लिँदै प्रधानमन्त्री बनेका केपी शर्मा ओलीलाई अहिले कांग्रेसकै घेराबन्दीले हैरान पारेको छ। सत्ता सहकार्य गरिरहेको कांग्रेसले प्रदेशदेखि केन्द्रसम्म पदको बार्गेनिङ गरेर ओलीमाथि दबाब दिइ नै रहेको छ। कोशी प्रदेशमा पूर्व मुख्यमन्त्री केदार कार्कीले आफ्नै समर्थनमा बनेको सरकारलाई चुनौती दिँदै आमरण अनसन बस्न पुगे, जसको समाधान ओलीले फोन नै गरेर खोज्नु पर्यो। केन्द्रमा पनि कांग्रेसलाई उपसभामुख दिलाउन ओलीले हैरानी खेपिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट उपसभामुख बनेकी इन्दिरा राणाको ठाउँमा कांग्रेस नेतालाई ल्याउन कांग्रेस सभापति शेरबहादुर देउवाले ओलीलाई दबाब दिइरहेका छन्। यता प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको कार्यकाल पनि असोज 20मा सकिने हुँदा एमाले सपना मल्ल प्रधानलाई अघि सार्ने तयारी गरेको छ। तर वरीयता क्रमले कांग्रेस निकट मानिने प्रकाशमान सिंह राउतको नाम आउँदा यसमा सहमति जुटाउन पनि ओलीलाई सकस पर्ने देखिएको छ। सत्ता समीकरणमा रहेर मधेसमा मुख्यमन्त्री पाए पनि ओली देउवाको प्राथमिकतामै नपरेपछि उपसभापति हटाउने विषयमा गठबन्धनकै दल ओलीको खिलाफमा छ। उपसभामुख हटाउन 2/3 अर्थात् 183 मत आवश्यक रहँदा 188 जना प्रतिनिधिसहित 5 सांसद रहेको परिस्थितिमा 6 सांसद रहेको जनमत निर्णायक हुनेछ। 2/3का लागि अति आवश्यक पार्टी जनमत नै सरकारसँग असन्तुष्ट हुँदा प्रतिपक्षमा उभिएको छ।
यो एकदम गलत नियतका साथ भइरहेको छ। सबभन्दा पहिलो कुरा हेर्नुहोस्, यो चाहिँ के भयो भन्दाखेरि न्यायिक परिषदमा चाहिँ बहुमत पुर्याउनको लागि यो भइराखेको छ। अहिले के हो भने आधी आधी जति भइदियो, तीन तीनवटा सिट भइदिएपछि त्यहाँबाट नियुक्त गर्न, आफ्ना मान्छेले नियुक्त गर्न गाह्रो भयो भनेर यो हटाउनको लागि भइरहेको छ। र जुन गलत नियतका साथ हुन्छ त्यो पक्कै पनि गलतै हुन्छ। अब त्यही भएर यसमा चाहिँ यसो नगरिदिए अलिकति लोकतन्त्रको मान मर्यादा रहन्थ्यो कि जस्तो हामीलाई लाग्छ। किन उपसभामुखज्यू, सम्माननीय उपसभामुखज्यू एकदम प्रतिष्ठित, मलाई लाग्छ सबभन्दा योग्य व्यक्तिहरूमध्ये एक हुनुहुन्छ जस्तो मलाई लाग्छ।
यो सत्ता समीकरण नै परराष्ट्र मन्त्री अर्थात् देउवा पत्नी आरजु राणाकै कारणले बनेको हुँदा ओलीलाई आरजु रिजाउनु पर्ने बाध्यता छ। संयुक्त राष्ट्र सङ्घको महासभामा ओली मात्रै जाने भनिए पनि अब परराष्ट्र मन्त्री आरजु प्रधानमन्त्रीभन्दा अघि नै अमेरिका पुग्ने भएकी छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेटेर शक्ति देखाएकी आरजुले नै ओलीलाई डोहोऱ्याइरहेको जानकारहरूको बुझाइ छ। देउवा दम्पतिको चेपुवामा परेर ओलीलाई सत्ता गठबन्धनबाट नै हैरानी खेपिरहनु परेको छ।
दुई तिहाईको सरकार छ, यसले चाह्यो भने धेरै चिजहरू गर्न सक्छ, तर यस्तै यस्तै सानोतिना कुरामा के अल्झिने, जे नियम बनाउनु पर्ने जुन आवश्यकता छ त्यो नियमहरू संसदबाट पारित नहुने होइन। अनि जे अभाव छ जनतालाई तत्काल त्यो अभावलाई परिपूर्ति गर्न नसक्ने। हेर्नुहोस् त,
साथ दिन्छु भन्नेले नै असहयोग गर्दा ओली हायल कायल भएका छन्। अहिले कांग्रेसबाट संवैधानिक परिषदमा एकजना पनि नरहेको अवस्थामा देउवाले प्रधान न्यायाधीश र उपसभामुख दुईटै पद हत्याउने तिगडम रचिरहेका छन्। दुई तिहाईको जबरजस्त सरकार सञ्चालन र अनुभवले पनि तेस्रो पटक खारिएका प्रधानमन्त्री ओलीको प्राथमिकता जनतासँग जोडिएको मुद्दा हुनुपर्ने हो। तर दुई तिहाईकै सरकारमा पनि सत्तापक्षले हैरानी दिँदा उनले त्यसतर्फ सरकारको उपस्थिति नै देखाउन सकेका छैनन्।